खुल्दै बालेन, बोल्दै बालेन।
I love you. बोल्नै दिँदैनन् यार।
संसदको सवाल जवाफ हेर्नलायक। Fact information. सन् 2023मा विश्व प्रसिद्ध टाइम पत्रिकाले काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहलाई विश्वका 100 उदयमान व्यक्तिहरूको सूचीमा राख्दा सबैले जिब्रो टोके। कुनै पार्टीको सहयोग बिना महानगरको मेयर जित्दैमा विश्व प्रसिद्ध हुनुपर्ने उत्पात ठूलो कारण थिएन, तर बालेन प्रभाव मेयरमा मात्र सीमित थिएन। स्थापित दलहरूको वर्चस्वमा धावा बोलेका उनप्रति सामाजिक सञ्जालमा देखाइएको अतिरिक्त सम्मोहन त्यो सूचीमा पर्नुको खास कारण थियो। यो पत्रिकाले बालेनको आगामी राजनैतिक यात्राको मुड बुझेरै होला सूचीमा समावेश गर्यो अनि बालेनको अन्तर्राष्ट्रिय चर्चा चुलियो। मेयरमा निर्वाचित भएदेखि नै उनी क्यामेराको फ्रेमभन्दा बाहिर छैनन्, तर बाहिर जति बालेनको चर्चा छ उनी भित्रभित्र उति नै शान्त छन्। उनको भित्री हृदयमा त्यो चर्चाबाट उद्वेलित छाल देखिँदैन। यदि हुन्थ्यो भने उनी कतै पोखिन्थे, जसरी उनले ठुला भाषण नगरी मेयर जितेका थिए। एक वचन कसैको आलोचना नगरी, उग्र र उत्ताउलो नबनी झापामा झन्डै 50,000को मतान्तर राखेर चुनाव जिते। बाचाल देखिनुभन्दा आन्तरिक रणनीतिमा रुचि राख्ने बालेन देशको प्रधानमन्त्री भइसके, तर मौन रहने उनको बानी अझै हटेको छैन। हटोस् पनि कसरी? उनी देखिने आधीभन्दा मौन आधीमा विश्वास राख्छन्। राजनीतिमा शब्दहरू सस्तो हुन्छन्, तर मौन महँगो हुन्छ। नेताहरू प्राय बोलिरहने देशमा बोल्नै नचाहने एउटा नेता आफैमा राजनैतिक परिघटना बनिरहेको छ। निर्वाचन जितेपछि निलो ब्यानर मार्फत मतदातालाई धन्यवाद दिएका बालेन प्रधानमन्त्री भएपछि उद्घाटनमा गएका छैनन्, भाषणमा सुनिँदैनन्, संसदको बहसमा देखिँदैनन्। सरकारले 100 कार्ययोजना अघि सारेका छन्, तर त्यसबारे विस्तारमा व्याख्या गर्न पनि आवश्यक ठान्दैनन् उनी। देशको नेतृत्व गर्ने व्यक्ति यति मौन हुनु रणनीति हो कि मिडिया र भिडसँगको दूरी? सबैजना सोचमग्न भएका छन्, तर 24 घण्टा बोलेको बोलै गर्ने पुराना नेताहरूबाट दिक्क भएर होला बालेनको मौनतालाई जनताले रुचाइरहेका छन्। केही विश्लेषकले त आजकल कान र आँखालाई आराम मिलेको बताएका छन्। पुरानोको मुहार र उस्तै सुँगा रटाई सुन्दा सुन्दा पाकिसकेको आँखा र कानलाई आजकल बालेनहरूको मौनताले आराम दिएको पक्कै छ। वास्तवमा मौनता यस्तो शक्ति हो, सही व्यक्तिको हातमा परे त्यो असाध्यै शक्तिशाली हुन्छ। इतिहासले देखाएको छ, जो धेरै बोल्छ उसलाई आफ्नै कुराले पोल्छ। हिजोको कुरा आजै बचाउ गर्नुपर्ने हुन्छ, तर जो मौन छ उसलाई यो झन्झट नै छैन। मौन नेता अपेक्षाको दबावमा हुन्छ, तर त्यो दबाव नै उसको काम गर्ने ऊर्जा बन्न सक्छ। बालेनको मौनता काम गरेर देखाउने ऊर्जा बन्छ कि जनतासँग दूरी बढाउँछ, त्यो हेर्न बाँकी छ। तर अहिले बालेनको मौनतालाई सकारात्मक रूपमै हेरिनुपर्छ। नेपालको राजनीतिमा प्रधानमन्त्रीहरूबाट अनेकौं बाचा सुनियो, उटपट्याङ कुरा पनि सुनियो, 10 वर्षमा सिङ्गापुर, घर घरमा ग्यासका पाइप सबै सुनियो, भाका मिलाएर गाइएका आश्वासनका गीत पनि सुनियो, पुरानै नहुने भचुवा ठोकुवा पनि सुनियो। नेपाली राजनीतिज्ञहरूमा शब्दको कमी कहिल्यै भएन, तर ती शब्दहरूमा भरोसा पनि कहिल्यै भएन। त्यसैले ती शब्दहरू हावामा उडिरहे। यस्तो परिप्रेक्ष्यमा बालेनको मौनता पहिले काम गर्छु त्यसपछि बोल्छु भन्ने सङ्केत पनि हुन सक्छ। बालेनको मौनताको अर्को अर्थ पनि हुन सक्छ। बढ्दो मिडिया प्रभाव र नागरिक पत्रकारिताका कारण नेपालमा एउटा बोलीलाई 10 थरी कोणबाट पस्कने शैली, अझै एउटा प्रसङ्गको भनाई अर्को अर्थ लाग्ने गरी काटछाँट हुँदा नेताहरू सधैँ विवादमा परिरहे। बोल्ने बित्तिकै विवादमा तानिने संस्कृति बनेको समाजमा मौनता आफैमा राजनैतिक कवच बन्न सक्छ। सायद बालेनले यही कवचलाई हतियार बनाइरहेका छन्। बोलिरहने नेताहरूको बोलीमा बिस्तारै गुरुत्व हराउँदै जान्छ। शब्दहरू मितव्ययी हुँदैनन्। एउटा झुट लुकाउन सयौं झुट बोल्नुपर्छ, एउटा सत्य साबित गर्न हजारौं सत्य उद्घाटित गर्नुपर्छ। तर मौन व्यक्तिका शब्दहरूमा तरङ्ग हुन्छ। जब नबोल्ने नेता बोल्छ त्यसको प्रभाव बढी हुन्छ। पहिले राजाहरू कम बोल्थे, चाहिने बोल्थे, बोल्नुपर्ने बेला बोल्थे, जहिले पायो त्यहिले पत्तर पत्तर गरी हिँड्दैनथे। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि कमै बोले। राजनीतिमा केही नयाँ प्रयोग गर्नु परे अरूलाई बोल्न लगाउँथे, आफै बोल्न परे देश र जनताको मुड हेरेर विराटनगर पुगेर बोल्थे, जसले तात्कालीन राजनीतिमा गहिरो अर्थ दिन्थ्यो, हलचल ल्याउँथ्यो। बालेनले यो यथार्थ बुझेका हुन सक्छन्, तर मौनता सधैँ शक्तिशाली नहुन सक्छ। कहिलेकाहीँ यही प्रवृत्ति खतरनाक पनि हुन सक्छ। प्रधानमन्त्री केवल काम गर्ने प्रशासक मात्र होइन, राष्ट्रको आवाज पनि हो। देश सङ्कटमा हुँदा, नीतिहरू विवादमा तानिँदा, सरकारका काम कारबाहीमा प्रश्न उठ्दा, जनतामा भ्रम सिर्जना हुँदा नेताको मौनताले ब्याकफायर गर्न सक्छ। उनको मौनता स्थिरता होइन, शून्यता पनि बन्न सक्छ। स्वाभाविक प्रश्न उठ्छ, बालेनको मौनता कामको तयारी हो कि जवाफबाट भाग्ने सुविधा?
यदि मौनताभित्र स्पष्ट दृष्टि, ठोस योजना र नतिजामुखी काम लुकेको छ भने त्यो मौनता साँच्चीकै शक्तिशाली हुनेछ र स्वागतयोग्य छ। तर परिणाम बिनाको मौनता मात्रै भयो भने बालेनलाई अहिले प्राप्त उचाइबाट भुइँमा खस्न प्यारासुट उपलब्ध हुने छैन। अब त प्रतिनिधि सभाको नयाँ नियमावलीमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरलाई यथावत राख्ने सहमति भएसँगै प्रधानमन्त्री बालेन शाहले पनि महिनाको एक दिन सांसदको प्रत्यक्ष प्रश्नको सामना गर्नुपर्ने भएको छ। प्रधानमन्त्रीलाई बढीमा 15 जना सदस्यले प्रश्न सोध्न सक्नेछन्। 15 जना सांसदले सोधेको प्रश्नको जवाफ कसरी देलान् प्रधानमन्त्री बालेनले? धेरै बोलेर कि कम, कि बोल्दै नबोलेर? संसदमा प्रधानमन्त्रीसँगको यो सवाल जवाफ बडा रोचक हुनेवाला छ। हुन त मुख्यमन्त्रीहरूसँगको छलफलमा उनको हाउभाउ हेर्दा अब उनी चुपचाप बस्दैनन् भन्ने सङ्केत बुझिन्छ। आवश्यक पर्दा बोल्छु भन्ने उनमा छनक देखिन्छ। निकै मिजासिलो, सरल र सहज शैलीमा प्रस्तुत भएका प्रधानमन्त्रीको प्रशंसा मुख्यमन्त्रीहरूले गर्न थालेका छन्। तर जे होस्, आम जनताको चाहना आवश्यकता पर्दा बोलुन्, तर अनावश्यक बोलिरहनु आवश्यक छैन हाम्रा प्रधानमन्त्रीलाई भन्ने नै हो।